हेलो नमस्ते सम्पूर्णमा, म सुदाङ्ग लिम्बू एन्ड आज हामी आज फेरि पनि ड्युटी जानु लागेको छौँ।
काम गरेर बनाउनु घर कमाएर बनाउँदा पनि हुन्छ।
हाम्रो सधैँ झैँ खाद्यान्नहरू यसरी बोकेर हामी पुरा बसेको छौँ, ड्युटी जानु आएको छौँ।
बनाउने भए चाहिँ
आज चाहिँ साथमा छाता पनि छ,
पर्छ
छाता पनि छ साथीहरू। मलेसियामा पुरा उधुम पानी परेर हामीलाई ड्युटी जानु पनि अवरोध गरिसकेको छ। के गर्ने हो साथीहरू, यस्तै छ मलेसियामा। यता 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 मलेसियामा कस्तो पानी परिरहेको छ आशा भन्न त,
ठुलो पानी परेको छ, यहाँ कसरी जाने हो?
पानी ठुलो परेको छ
गाडी आएको छैन।
पुरा, उपर देख्न सक्नुहुन्छ पानी परेको। अब नेपालमा भए पानी पर्यो आज ड्युटी काम नगरौँ भन्न सकिन्छ भने मलेसियामा भने यो पानी पर्यो भने पनि ड्युटी जानै पर्ने हुन्छ है साथीहरू।
जस्तो लाग्यो।
गाइजहरूलाई भन्नु त, मलेसियामा पानी पर्दा रुममा बस्न पाइन्छ कि पाइँदैन?
पाइँदैन नि, घरमा पो पानी पऱ्यो भने आजै काम नगर्नु पर्यो होइन, यहाँ त छैन, जानै पर्यो।
जानु पर्यो। पैसा कमाउनु कतिको सजिलो हुँदो रहेछ परदेशमा।
पैसा कमाउनु गाह्रो छ।
अनि नेपालमा त अनि विदेशबाट बुढाको पैसा अनि छोराको पैसा बुढीको पैसा आउँदा त पुरा उधुम, मेरो पैसा आयो बुढाले पैसा पठायो भनेर पुरा नेपालमा त साथीहरू त अनि बुढी काण्ड बुढा काण्ड मात्र हुन्छ। अनि यहाँ पैसा कमाउनु कतिको सजिलो हुन्छ यो चाहिँ भन्नुहोस् त।
है, पैसा कमाउनु गाह्रो हुन्छ नि, अब काम गर्नुपर्छ। यहाँ नौ बिग्रिसक्यो, कालो कालो भइसक्यो।
अनि गाह्रो हुन्छ यहाँ नेपालमा चाहिँ बुढा काण्ड बुढी काण्ड मात्र आउँछ, यहाँ पैसा कमाउनु चाहिँ धेरै गाह्रो हुन्छ है। अब सबैजनाले हेर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ है।
यहाँ
अब यो पैसा कमाउनु यहाँबाट कमाउनु र नेपाल सेन्ड गर्नु धेरै गाह्रो हुन्छ। तर नेपालको साथीहरूले हात
चेन्ज गर्नु त सजिलो हुन्छ, कमाउनु साह्रो हुन्छ यहाँ। ए कति साह्रो छ त यहाँ। हामी कति घन्टा पनि 11, 12, 14 घन्टा कम्पनीमै हुन्छ अब 7 बजी गएर।
14 घन्टा। अब अनि फेरि नेपालमा चाहिँ पैसा विदेशबाट आयो भनेपछि चाहिँ मान्छे अब परिवारहरू खुसी हुन्छन्, तर परिवारहरूलाई थाहा छैन यति धेरै दुःख हुन्छ परदेशमा भन्ने कुरा। अब यो भनेको त अब पानीको झरीको टाइममा मात्रै हामी ड्युटी जाँदैछौँ होइन, तर अब कम्पनीभित्रको फेरि समस्या फेरि उता अर्कै छ।
गाह्रो छ नि बे।
काम अलिकति बिग्रिएर सस्पेन्ड, वार्निङ लेटर, पैसा कट, गाह्रो छ, बोनस कट।
गाली गाली खान्छ
अनि त्यो सम्झेर चाहिँ हाम्रा परिवारहरूले चाहिँ हाम्रो पैसालाई चाहिँ जोगाउने कोसिस गर्नुपर्छ।
जसकोलाई पनि।
अनि त्यो बुढा विदेश छ भने चाहिँ बुढी अरूसँग हिँड्ने काम नगर्नु होला प्लिज भन्दै हामी चाहिँ अब हाम्रो बस आइसक्यो, हामी चाहिँ अब लाग्यौँ। हाम्रो बस उफ पर हेर्नुहोस्, ऊ पर आउँदैछ। हामी चाहिँ अब लाग्यौँ है साथीहरू ड्युटीतिर।
आयो।
फेरि अर्को भिडियोमा हामी भेट गरौँला। अनि यो भिडियोलाई तपाईँहरूले हेरिदिनु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् यदि सब्सक्राइब गरेको छैन भने है त। अन्त thank you very much, bye bye, अर्को भिडियोमा भेटौँला।